होइन, फुलन्देकाे आमा आफै धेरै केटाहरूलाई अब लोभ्याउने मोहित पार्ने हुनुहुन्छ।
श्रोताहरू पनि।
न यतापट्टि फेरि पहिलोचोटि बेहुला बने हो, रहर नपुगे हो फेरि बनाउँ भनेर लाग्नुभयो कि भनेर डर हुँदैन। त्यसरी हात राखेर बोल्न मिल्दैन नि त, बिहे भइसकेपछि त ज्वाइँलाई छुन मिल्दैन।
ए बा, बिहे अगाडि नै दुईजनाको।
कस्तो मन हो दुःख पीर, दुःख र पिर्सनी, बुढी भेट्दा तरुनी बिर्सनी। माथि छ।
म कमेडी आफूले आफूले भन्छु, मभन्दा धेरै एकदम ट्यालेन्ट, कति ट्यालेन्ट हाम्रो जेरीजी। अनि बेहुली हुँदाको अनुभव कस्तो भइरहेको छ त?
बेहुली हुँदाको अनुभव एकदम रमाइलो भइरहेको थियो होइन, एकदम आनन्द, नयाँ जिन्दगीको सुरुवात भइरहेको थियो। अलिकति लजाउन खोजेको, लाज मान्न आउँदै आएन।
होइन, ट्यालेन्टेड मान्छे लजाउनु पनि हुन्न क्या बिचरा। अनि के बेहुली हुने बित्तिकै कुचुक्क पर्नु पनि राम्रो पनि सुहाउँदैन।
हो त्यही त।
भने तपाईँको जो नेचुरलिटी छ नि त्यसैमा राम्रो हुन्छ। कोही त जबरजस्ती बेहुली भनेर लजाउँछ नि त्यो होइन।
धन्यवाद।
अनि तपाईँलाई चाहिँ बेहुली हुँदा कस्तो लाग्छ?
मलाई एकदमै रमाइलो लागिरहेछ होइन। अब जिन्दगीमा एकचोटि महसुस गर्न पाइने अनुभव हो, राम्रो छ, रमाइलो लागिरहेछ।
पहिलोचोटि बेहुला बन्या हो?
पहिलोचोटि त हो त।
त्यो म्युजिक भिडियोमा त पहिला पनि बनेको थिएँ होइन, यो रियल लाइफमा चाहिँ फर्स्ट टाइम नै हो।
यसै जिस्केको नि त, अनि अब जिस्किन मन लाग्छ नि त अब हाम्रो दर्शक श्रोताहरू पनि।
होइन, फुलन्देकाे आमा आफै धेरै केटाहरूलाई अब लोभ्याउने मोहित पार्ने हुनुहुन्छ। न यतापट्टि फेरि पहिलोचोटि बेहुला बने हो, रहर नपुगे हो फेरि बनाउँ भनेर लाग्नुभयो कि भनेर डर हुँदैन।
छैन, मेरोमा पनि लाइन छ, लाइन
हो, भ्याइ
लाइन
छ कि मेरो
नभ्याइ छ है।
छ, बने छैनन्।
पनि। मेरो पनि भ्याइ नभ्याइ छ। अब त त्यसैमाथि फेरि आफ्नो यता बहिनी यता ज्वाइँ, अब त्यसरी नजर लाउनु पनि मिल्दैन।
हो,
बरु जेठी सासूलाई ढोक पनि छैन
ढोकिदिनु न यसो।
ल ल, दर्शन दर्शन गरे र भुइँ सोरेर के भन्छ, दर्शन कि के भन्छ।
दर्शन दर्शन। अनि अघि अबै साह्रै बोल्दा बोल्दै मैले त बधाई दिन पनि बिर्सेँ क्यारे। दाम्पत्य जीवनको लागि धेरै धेरै शुभकामना दुवैजनालाई।
धन्यवाद हाम्रो तर्फबाट।
धन्यवाद।
अनि फेरि कति मिलेको जोडी अब हेर्नु न। म त मेरो बिहेमा त मेरो यस्तो थिएन क्या, श्रीमान नराम्रो, म त अब ठिकै हो कि तपाईँहरूको जस्तो मिलेको जोडी थिएन होइन।
ल
अनि ल
हाम्रोमा चाहिँ श्रीमान अलिक राम्रो पर्नु भएको छ।
होइन, दुवैजना उस्तै राम्रै लाग्छ मलाई चाहिँ, किनकि अब पहिलादेखि चिनेको तपाईँहरू दुवैजनाले दुवैजना राम्रो।
ल धन्यवाद।
र अर्को कुरा,
त्यसरी हात राखेर बोल्न मिल्दैन नि त, बिहे भइसकेपछि त ज्वाइँलाई छुन मिल्दैन।
ज्वाइँको है साइनो पनि मैले पनि नछुनै नहुने खालको कस्तो हो साइनो गरेछु।
बिर्सेछु। भयो, ज्वाइँको मन बिग्रियो भने के गर्ने
त्यही भएर पहिल्यै बरु भाइ बुहारी अथवा दाइ भाउजू भन्नु पर्थ्यो होइन, अनि सुन्न मिल्थ्यो।
भन्दा अब हुन्थ्यो। अब बहिनी ज्वाइँ भनिसकेपछि त जेठी सासूले यसो गर्दैछ त अनि मलाई मन त झसङ्ग हुन्छ।
अब म यतापट्टि बस्नु पऱ्यो, नत्र त म फेरि यता पनि कुम राख्दा फेरि उताबाट के भन्ने हो, ठ्याक नराख्नु भन्नु त हुन्न नि।
के त हो।
भन्दिनँ भन्दिनँ, किन भन्नु।
अनि तपाईँहरूको अब बिहे त भयो, तर बिहे हुन्छ नि अब दुई तरिकाले, एउटा लभ म्यारिज एउटा एरेन्ज म्यारिज। तपाईँहरूको चाहिँ खास के हो?
हाम्रो पहिला लभ परेर पछि एरेन्ज गरेर म्यारेज, त्यो दुइटै हो।
हाम्रो लभ एरेन्ज, लभ एरेन्ज हो।
त्यही त न्युजमा घाइँ घुइँ कतै कतै देखाएको थियो, पहिल्यैदेखि चर्चा त भइराखेको थियो नि।
हजुर, अब सँगसँगै कार्यक्रमहरूमा हिँडिन्थ्यो। अब धेरै सँगै स्टेज कार्यक्रमहरू पनि सँगै, रुमहरू पनि सँगै, धेरै लडकड पनि काट्नु भएको थियो, बिजनेस पनि सँगै थियो। घाइँगुइँ होइन, त्यो यथार्थ नै थियो।
ए मैले चाहिँ सोचेँ भए अब मिडियामा चाहिँ अब नहुँदो कुरालाई पनि अब नभएको कुरालाई पनि हो नै बनाइदिन्छ नि त, त्यही भएर। तर पनि खुसी लाग्यो मलाई एकदमै, ढिलो भए पनि अब मैले पनि शुभकामना दिन पाएँ। बिहेमा त निम्तो
तपाईँलाई पनि हामीले बोलाएको थियौँ, तपाईँ अलि बिजी भएर आउनु भएन।
उहाँ मकटेर नि निम्तो थियो, खानिदिनु पर्छ भनेर नआउनु भएको भए अहिले त शुभकामना दिए मात्रै मिल्यो नि त।
हो र।
त्यसको अंश आज भरेको त मुन्द्रेको कार्यक्रम, आज विशेष गरी मुन्द्रेको कमेडी क्लबमा पनि छौँ हामी उहाँहरूसँग होइन। अनि अर्को कुरा चाहिँ के, अनि लभ चाहिँ कति वर्ष चल्यो कि फेरि म बुढी मान्छे पनि यसरी सोध्न मन लाग्छ। पहिला
5 वर्ष जति भयो होला।
5 वर्ष पुरा भएर 6 लाग्ने तयारीमा थियो।
5 वर्ष पुरा भएर 6 वर्षमा, 6 वर्षमा त बधाई नै दिनु भयो।
6 वर्ष बाजा बज्यो, पञ्चे बाजा बज्यो।
बाजा बज्यो।
एकदम बधाई छ। अर्को साल अब अहिले दुईजना भयो, 3जना हुने
होला नि, अब
होला अब
होइन,
बिस्तारै भगवान्को
बिस्तारै।
हुनु परेको नि, हुनु
कृपाले।
हो।
परेको नि अब।
ए दुःख गरेर सम्पत्ति कमाएर खाने मान्छे नि त चाहियो नि।
अनि अब बिहे पछाडिको तपाईँहरूको योजनाहरू चाहिँ के के छन् त?
अब त्यही हो, हामी यो कलाकारिता क्षेत्रमा लागिरहेका छौँ दुवैजना होइन, यसलाई कन्टिन्युटी गर्ने, अझ यसलाई अझ राम्रो कसरी गर्न सकिन्छ, प्लस कतिलाई थाहा छ कतिलाई थाहा छैन, हामीले दरबार मार्गमा जुन कि रोदी क्लब पनि सञ्चालन गरिरहेका छौँ, त्यो व्यवसायलाई अझ राम्रोसँग फस्टाउने, त्यही नै हो सबै मानवीय सङ्गीतहरू भयो।
त्यही हो, त्यही हो।
हजुरको पनि त्यही हो?
अहिले
कति कति राम्रो विचार के, अब जोडी होस् त यसरी दुवैजनाको विचार, नत्र अब कतिपयको हुन्छ नि अब बिहे पछाडि चाहिँ बरु व्यवसाय गर्ने, अब यो कलाकारिता छोड्ने भन्ने खालको हुन्छ। तर तपाईँहरूले यो म पनि चाहन्छु कि नछोड्नु तपाईँहरू दुवैजनाको।
हाम्रो व्यवसाय पनि कलाकारितासँग सम्बन्धित नै छ र अरू केही गर्ने भने पनि यो म्युजिक फिल्डलाई, यो कलाकारितालाई छोड्न नपर्ने व्यवसाय गर्ने हो।
सम्बन्धित नै छ।
गर्न त अर्को व्यवसाय गर्ने योजना पनि छ। नेपालमा कलाकारहरू बिरामी पऱ्यो भने अरूसँग हारगुहार गर्नुपर्ने स्थिति छ। त्यो स्थिति हामीमा नआओस्, सबै कलाकारहरू आर्थिक रूपले सबल हुन्, व्यावसायिक हुन् भन्ने एउटा चाहना हाम्रो पनि छ र सुरुवात आफूबाट गरेको।
अनि जुन कि जो डोली साथ जुन दरबार मार्गमा छ भन्नुभयो, त्यसमा म पनि धेरैचोटि गइसकेको छु। यो यसको विषयमा पनि कुरा गर्न मन लाग्यो। यो डोरी साथ चाहिँ तपाईँको या तपाईँको?
हामी दुवैजनाको,
हाम्रो हो यो।
ए बा, बिहे अगाडि नै दुईजनाको
बिहा अगाडि नै हामी सेयरिङमा थियौँ, अहिले चाहिँ पुरै हाम्रो भनौँ न।
पहिलेबाट दुईजनाको।
भने पछाडि बिहे अगाडि तपाईँहरूको सबै कुरा एउटै हुन्थ्यो।
अब एउटै, अब हो एउटै हुन्थ्यो,
अब मतलब अब
एउटै हुन्थ्यो गीत सङ्गीतहरू, कार्यक्रममा पनि हामीलाई सँगै बोलाउनुहुन्थ्यो धेरै ठाउँमा होइन, व्यवसाय पनि त्यो सँगै सँगै थियौँ भनौँ न।
एल्बम एउटै थियो, कार्यक्रम एउटै हुन्थ्यो, व्यवसाय पनि अब एउटै थियो। हामी लगायत अन्य दुईजना दाईहरू पनि हुनुहुन्छ, उहाँहरूलाई छुटाउनु हुँदैन। हामीले यो कुराकानी गरिरहँदा हाम्रो जुनकिरी रोदी क्लब जुन दरबार काठमाडौँमा छ, त्यो चाहिँ हामी पहिला हामी दुईजनाको बिहे हुनुभन्दा अगाडि नै चारजना कलाकार मिलेर खोलेको, अहिले एक वर्ष जति भयो।
हाम्रो टिम छ।
उत्तम खड्का अनि यादव पोखरेल भन्ने दुईजना दाईहरू पनि हुनुहुन्छ, उहाँहरू आधुनिक गीत गाउने, रिदम बजाउनुहुन्छ तथा हामी दुईजना छौँ।
उहाँहरू पनि हुनुहुन्छ।
अब हामी दुईटाको त एउटै भयो, लगायत दुईजना तिन पक्षीय छौँ हामी।
एकदम एकदम। अब मैले सबैले भनिसकेको छु, भन्नुभन्दा पनि पहिले तपाईँहरूले चिनिसक्नु भएको, चिनिरहनु भएको, हेरिरहनु भएको अनि हेरिरहन चाहनुहुने दुईजना गायक गायिका जोडीलाई तपाईँहरूको पनि शुभकामना। अनि अब आज विशेष गायक गायिका भनेपछि चाहिँ अब दर्शकले चाहिँ के चाहन्छन् भने थोरै गीत गाउनु भएको सुन्न पाए राम्रो हुन्थ्यो भन्ने खालको हुन्छ कि, त्यही भएको कारणले गर्दा एक एक टुक्का जाओस् न त।
ल सुरु गर्दैछु हजुरले, जुन गाउँदा पनि हुन्छ, जुन सहज लाग्छ त्यही गाइन्छ।
के भएको गाउने? ए तिमीलाई भुली अन्त कहीँ डुल्छु कि, फुलन्देकी आमा देखे जेरीलाई भुल्छु कि, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाली, परौलिनी ऐ ज्यानको पालीमा।
कस्तो मन हो दुःख दुःख र पिर्सनी, बुढी भेट्दा तरुनी बिर्सनी, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा।
ए तिमीलाई शङ्का लागेर जात्रै हो, कहाँ भुल्छु र जिस्केको मात्रै हो, माटो घाँटी चपरी आलीमा, धेरै जोरी नखोज एकाली, परौलिनी ऐ ज्यानको पालीमा।
ओके।
एकदम कति रमाइलो हुने के तपाईँहरूको बिहेमा पनि। अब हुन्छ नि अरूको त अब डिजेवाला नाच्ने गाउने त्यस्तो बाजा साजा ल्याउँछ, तपाईँहरूको पनि त त्यो पनि चाहिएन होला।
हाम्रो त नौमती बाजा थियो होइन, त्यसैमा रमाइलो भयो,
हाम्रो नौमती बाजा थियो, अनि त्यसपछि सबै धेरै जस्तो कलाकार साथीहरू हुनुहुन्थ्यो। दुधै टुक्का पनि गीत गाउन पाइएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
भनेपछि बाजा
पञ्चे बाजामा, नौमती बाजामा मजाले गाउनुभयो।
रमाइलो।
पक्कै पनि त्यो भिडियो बिहेको क्लिपहरू हेरेको थिएँ, भिडियो क्लिप्सहरू, त्यसमा धेरैजना कलाकारहरू देखाएको थिएँ मैले। त्यति बेला मलाई पनि कस्तो खल्लो लाग्यो कि म चाहिँ किन छुटेको, म व्यस्त भएर, तर पनि विस चाहिँ गरेको थिएँ म्यासेन्जरमा।
तपाईँ व्यस्त हुनुहुन्थ्यो है कार्यक्रममा, त्यही भएर। ए
अनि भनेपछि बाजा गाजा भए पनि गाउने त तपाईँहरू नै होला।
होइन, हामी त अलिकति बिजी नै, आफ्नो बिहेमा अलिकति बिजी नै भइँदो रहेछ होइन।
हामीले एक एक टुक्का गाइयो। अब जग्गा कामसामले हामीलाई भुलायो। साथीहरू हामीभन्दा राम्रो गीत गाउने साथीहरू आउनु भएको थियो, उहाँहरूले गाएर रमाइलो गर्नुभयो, हाम्रै गाए जस्तो भयो।
साथीहरू रमाइलो गरिरहनु भएको थियो, हामीले पनि गायौँ अलिअलि, लास्टमा नाच्यौँ पनि होइन।
तर पनि अब मिडियाहरू धेरैजना हुनुहुन्थ्यो होला, तर मिडियाहरूले अरू गायक गायिका भन्दा पनि तपाईँहरूलाई नै गाउनुहोस् भन्नुभएको थियो होला।
हजुर। जग्गामा गोडा धुने ठाउँमा आएर गाउन लाउनु भएको थियो, गाइयो अलिअलि हो दुइटा।
अनि हामी चाहिँ खुट्टा धुँदैछौँ भन्नुभयो होला, बिजी छौँ।
गोडा धुँदैछौँ एकछिनपछि भनेको नाइ नाइ अहिले भनेर गाइयो हो।
रमाइलो भयो।
ल एकदमै खुसी लाग्यो। अब हामी अब दुई चार शब्द एकदम तपाईँहरूसँग मैले पनि बोल्ने अवसर पाएँ, त्यसको लागि धेरै धेरै। अब छुट्टिन्छौँ त।
अब छुट्टिनुभन्दा अगाडि तपाईँ पनि अब दोहोरी गीत एकदम राम्रो गाउनुहुन्छ होइन, अनि त्यसपछि कमेडी तपाईँको म फ्यान पनि थिएँ। प्रत्यक्ष यसरी कार्यक्रम गर्ने एउटा रहर पनि थियो, आज पुरा भएको छ। हामी मुन्द्रेको कमेडी क्लबबाट पनि छिट्टै आउँदैछौँ र यो फुलन्देको आमा युट्युब च्यानल अनि कस्तो लागिरहेछ विवाहभन्दा अगाडिको मायालाई विवाहपछि पनि निरन्तर दिनुहोला भन्न चाहन्छु म चाहिँ।
त्यही नै हो, मेरो पनि यो दुईवटै च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक सङ्गीतलाई अझै रुचाइदिनु भएको छ, अझै रुचाइदिँदै गर्नु होला होइन। र जुनकी रोदी क्लब तपाईँ काठमाडौँतिर आउँदाखेरि यसो मिसो मिल्यो भने पस्न नभुल्नु होला भन्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दरबार मार्गमा पनि
बिहेको कुरा कोट्याउँदा त व्यवसाय पनि व्यवसाय कति चलाक हुनुहुन्छ।
अब रिलेटेड कुराहरू त गर्नु पर्यो नि त, जे भयो नि। अब बिहे गरेर एकबाट दुई भएको छ, व्यवसाय नफस्टायो भने कसरी खाने त, गर्नु परेन।
दुवैजना उस्तै हुनुहुन्छ। सुरुमा चाहिँ पर्पज चाहिँ कसले गरे होला कि मायाको?
कसले गरेर बिर्सी है, मन पराए जस्तो कुरा त यताबाटै पहिला आएको हो।
बिर्सेँ।
हो र? फेरि तपाईँ मक्खै यति ह्यान्डसम पाएपछि पो मक्खै नहोला नि त।
मेरो जेरी वाचनको कथा नै उहाँलाई मैले रिलेटेड गरेर बनाएको थिएँ नि त। त्यो मेरो जेरी वाचनको पहिलो कथामा एउटा राम्रो नाम भएको केटाले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो। त्यसपछि कुराकानी गर्दै जाँदा मन परेको जस्तो आशय व्यक्त गर्यो मेरो भगवान् त्यो केटाले। अनि म के कम, मैले अहिलेसम्म सङ्गत गरेका साथीभाइहरू त्यति राम्रा कोही छँदै थिएनन् मेरो भगवान्। बरु नेपालका हिरोहरू त्यति राम्रो थिएनन् होला, त्यति राम्रो मान्छे भनेको उहाँलाई नै हो। उहाँकै फोटो घुमाइदिए मेरो भगवान्।
भने
जेरी वाचन एक आउनुभन्दा अगाडिदेखिको सम्बन्ध हो यो।
होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ। ल जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि बिहेको धेरै धेरै शुभकामना। यो जोडीको एक जुनी मात्र होइन, 7 जुनीसम्म नटुटोस्, म यही हेर्न चाहन्छु है। एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर। बिहेको दिन नभेटेर के भयो त, आज बिहेको दिन भेटे जस्तै अब झलल्ल बेहुली ताजा ताजा के त बेहुलो त झन् कुरै नगर्नु है।
बेहुला। ओहो।
एकदम खुसी लाग्यो। अब धन्यवाद, बाई बाई।
हस्, बाई।